श्रावण महिना लागेको छ। सबै महिला दिदीबहिनीहरू हरियो वस्त्र, हरियो चुरा र मेहेन्दी लगाएर श्रृङ्गारिएका छन्। एकदमै राम्रो कुरा। भेजिटेरियन बन्ने व्रत पनि बस्छौँ यो महिनाभरि। मनको इच्छा पुरा होस् भनेर शिवजीको आराधना गर्छौँ यो महिनाभरि। तर के बुझेर गरिराख्नु भएको छ त, कि अरूको लहैलहीमा लागेर गरिराख्नु भएको छ? किन श्रावण महिनामै हरियो लगाउने त? यसो प्रकृतिलाई निहालेर हेर्नुहोस् त, अहिले प्रकृति सबै हरियाली बनेको छ। जाडोमा सबै पातहरू झरेर सुक्खा भएको वन जङ्गलहरू अहिले हरियो बनेको छ। प्रकृतिले नयाँ जीवन प्राप्त गरेको छ। त्यस्तै नै शिव, जो यस सृष्टिका रचयिता हुनुहुन्छ, हामी शक्तिहरू अर्थात् हामी सारा आत्माहरू शिवका शक्ति हौँ। शिवबाट नै हामीले यो जीवन प्राप्त गरेका हौँ भन्ने यादगार हो यो श्रावण महिना भनेको। त्यसैले यो जीवन महत्त्वपूर्ण छ। हरियो वस्त्र मात्रै होइन, यो मनलाई पनि हरियाली बनाऊ, अर्थात् मनभित्रको पुरानो घाउ, पुरानो कुराहरू सबैलाई समाप्त गरेर फेरि नयाँ उत्साह उमङ्गको साथ सबैसँग आत्मिक प्रेम गरेर यो जीवनलाई बिताउँ भन्ने यो श्रावण महिनाले सन्देश दिन्छ हामीलाई।